नयाँ पाटीको एउटा धागो कारखानामा आगो लागेको हामीले तपाईहरुलाई अपडेट लिएर आएका छौँ। यस भिडियोलाई पुरा हेर्नुहोला। आज एकदमै दुखद घटना घटेको छ। नयाँ पाटी भन्ने ठाउँमा धागो फ्याक्ट्रीमा आगो लागेको प्रसङ्ग हामीले तपाईहरुमा लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र सक्दो सेयर गरिदिनु होला। हामी तपाईहरुलाई विस्तृत जानकारी दिइरहेका छौँ र हामी यस्तै र फरक फरक जानकारी तपाईहरुलाई सधैँ दिइरहेका छौँ। नयाँ पाटीको धागो कारखानामा आगो लागेको र आगो नियन्त्रणमा लिने प्रयास भइरहेको छ। काठमाडौँको नयाँपाटीमा रहेको एक धागो उद्योगमा आगलागी भएको छ। गोकर्णेश्वर नगरपालिका 2 नयाँपाटीमा रहेको एक धागो फ्याक्ट्रीमा आगजनी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। एसएसपी अधिकारीका अनुसार दिउँसो 4:30 बजेबाट धागो फ्याक्ट्रीमा लागेको आगो निभाउने प्रयास जारी रहेको पनि जानकारी छ। ओखलढुङ्गाको लिखु गाउँपालिका 4 घर भएका 59 वर्षीय बुद्धिबहादुर कार्कीले सञ्चालन गरेको मनोकामना बुल क्रान्डिङ प्राली कारखानामा आगलागी भएको एसएसपी अधिकारीले बताएका छन्। अहिले 50 जना प्रहरी, नेपाली सेनाका 25 जनाको टोली र स्थानीयहरूको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहेको छ। आगलागीको कारण खुलिसकेको भने छैन। काठमाडौँ महानगरपालिकाको 3वटा दमकललाई परिचालन गरिएको छ र ललितपुर महानगरपालिकाबाट पनि दमकल गएका जानकारीहरू तपाईहरुलाई हामीले आज ल्याएका छौँ। नयाँ पाटीको धागो उद्योगमा आगलागी, नियन्त्रणको प्रयास जारी भन्ने शीर्षकको समाचार हामीले तपाईहरुलाई लिएर आएका थियौँ। आजको अपडेट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी सधैँ नै यस्तै फरक फरक अपडेट तपाईहरु समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ राजधानी नेपालबाट म बिदा चाहन्छु। हस् त नमस्कार।